हेलो गाइज, गुड मर्निङ सबैलाई है। अनि आफ्टर लङ टाइम फेरि पनि म मुकबाङ भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। अनि आज छुट्टीको दिन भएर पनि अलिकति यसो स्पेसल केही बनाएर खाउँ कि भनेर चाहिँ I'm here है। अनि आज चाहिँ मेनमा हाम्रो डिस चाहिँ चिकन बिरयानी, अनि यता चाहिँ हाम्रो छ केएफसी चिकन, अनि विथ अब मेरो बिसाइडमा चाहिँ बिसाइड साइड डिसहरू चाहिँ यता मैले आँपको अचार है, यो चाहिँ हाम्रो नेपालबाट ल्याएको आँपको अचार हो, अनि यो पनि खानेछु। अनि त्यसपछि चाहिँ हाम्रो आमाको हातको अचार डल्ले खुर्सानी, टक्क पिरो मिठो छ यो है। अनि स्पेसल अर्को छ हाम्रो डल्ले खुर्सानी है, यो चाहिँ नेपालबाट नै लिएर आएको डल्ले खुर्सानी छ। अनि रायता चाहिँ आज बनाएन, अलिकति मलाई चिसो लाग्छ भनेर दही चाहिँ अलिकति बनाएको छैन। सो अब चाहिँ म ढिला नगरिकन हाम्रो मुकबाङ भिडियो चाहिँ स्टार्ट गर्नेछु है त।
त्यति।
ल, अब चाहिँ म स्टार्ट गर्दैछु। ओके, फर्स्टमा चाहिँ अब म यो डल्ले खुर्सानीको अचार, आमाको हातको अचार चाहिँ अलिकति यसो पिरो चाहिँ धेरै खान सक्दिनँ, त्यही पनि I'm trying. अनि त्यसपछि चाहिँ हाम्रो यो नेपालको अर्ग्यानिक डल्ले, यो चाहिँ खाइदिउँ आज भनेर। यस्तो छ है गाइजहरू, डल्ले पाउने म तपाईँहरूलाई देखिन्छ। यो चाहिँ डल्ले छ। अनि यस्तो गर्दा गर्दा मेरो त पुरा थुक्ने रसाइसक्यो भनेको। अनि यो चाहिँ हाम्रो आँपको अचार, स्पेसली इम्पोर्टेड फ्रम इन्डिया, हाम्रो सालाज्यूले पठाइदिएको आँपको अचार। अनि अब यो चाहिँ केएफसी चिकन भइहाल्यो के अरे। अब चाहिँ म स्टार्ट गर्दैछु है त। फर्स्टमा चाहिँ यो यताबाट चाहिँ स्टार्ट गरौँ है, कस्तो हुँदैछ। यो चाहिँ फर्स्टमा चाहिँ यो चाहिँ हाम्रो अब विशेष गरी आज चाहिँ बुढीले मलाई हेल्प गरिदिएको यो बनाउनको लागि। अनि धेरै पछि खाएको छु, एकदम मिठो मिठो छ। तपाईँहरू पनि छुट्टीको टाइममा जस मिठो मिठो यस्तै आइटमहरू बनाएर खानु होला। ओके, अब यो साइडमा यता मेरो मिसेस है, मेरो बुढी यता साइडमा छ। सो त्यही भएर म अब यो चिकनहरू पनि म मेरो बुढीको लागि पनि यता छुट्याउने छु। अनि जस बुढाबुढी मिलेर चाहिँ we should enjoy भन्ने टाइपको एकदम मनपर्ने उसको गोल हड्डी हो कि, त्यही भएर म यता दिँदैछु है त। ओके गाइज, अब इन्जोय your मिल, अब म पनि इन्जोय गर्दैछु है त। मेन बिरयानी खाँदाखेरि चाहिँ यो टोक्न चाहिँ मजा आउँछ। यसरी खाँदै गर्दाखेरि चाहिँ मलाई एउटा कुराको चाहिँ अलिकति कमी भयो जस्तो लाग्यो कि प्याज टोक्न पायो भने अझ आनन्द हुन्थ्यो होला। तर पनि यो चाहिँ 100% कम्प्लिट नै छ मेरो लागि। लास्टै यस्तो मिठो दामी।
प्याज काटिदिउँ बुढा?
होइन, पर्दैन अब। लास्टै मिठो भएको छ। अनि यदि तपाईँहरूलाई यस्तो बिरयानी आइटमहरू बनाउन आउँदैन भने चाहिँ हाम्रो it's our test भन्ने हाम्रो युट्युब च्यानल छ, त्यसमा हामीले कुकिङ रेसिपीहरू पनि हालिदिएको हुन्छौँ। जस फलो गरेर चाहिँ तपाईँहरूले टिप्सहरू चाहिँ लिन सक्नुहुनेछ है त। डल्ले खुर्सानी खाएको धुवै निकालिदियो भनेको। मलाई फेरि यस्तो यो के अरे मसला लागेको चिजहरू छोड्न मन लाग्दैन कि के भने। त्यो हड्डीको नि सबै टाउको साउको सबै चपाइदिने हो, खाइदिने हो। जस धेरै पछि यसरी बिरयानी खाएको नि त, अनि यस्तो खाँदै गर्दाखेरि चाहिँ दिदीको याद पनि आयो। हाम्रो सृजना दिदीले पनि मिठो बनाएर नेपालमा हुँदाखेरि लास्टै खुवाउनुहुन्थ्यो। अनि त्यस्तै टेस्टमा चाहिँ आज बुढीले पनि पकाएर खुवाएको छ। Just thank you so much for my lovely lovely beautiful बुढी। ओके, अनि अघि हामी खाँदै गर्दा अनि यसो खिच्दै थियौँ, अनि मेरो त्यो अर्को क्यामेरा स्टोरेज चाहिँ फुल भएको कारणले गर्दाखेरि फेरि चेन्ज गरेको हो, चेन्ज गरेर खिच्दैछु। अनि यो बिरयानी खाँदै गर्दाखेरि चाहिँ अनि तपाईँहरूले पनि कस्तो तरिकाले बनाएर खानुहुन्छ, अनि हामीले बनाएको चाहिँ यदि तपाईँले रेसिपी हेर्नुभयो भने चाहिँ के कस्तो कमजोरी छ जस कमेन्टमा भनिदिनु होला। खासै पिरो खाने मान्छे त होइन म पनि है, तर आज चाहिँ यो डल्ले चाहिँ फेरि स्वास्थ्यको लागि पनि राम्रो छ नि त, त्यही भएर पनि। जस मैले यसरी बिरयानी खाएको देखेर कति हाम्रो साथीहरूलाई याद आयो होला है, घरको कति याद आयो होला, पहिला बनाएर खाँदाखेरिको सम्झना चाहिँ आयो होला। जस्तो अरू पनि छुट्टीको समयमा चाहिँ यसो मिलाएर अनि मिठो मिठो परिकारहरू बनाएर चाहिँ खानु होला है त।
डल्ले खुर्सानीले गर्दाखेरि अलिकति पिरो पिरो बनायो। पहिले मुकबाङको भिडियोहरू चाहिँ मैले मेरो पहिलाको युट्युब च्यानलमा चाहिँ दुई तिनवटा चाहिँ थियो। अनि त्यो पहिलाको युट्युब च्यानल चाहिँ, के अरे, युट्युब च्यानल ब्यान भयो कि मेरो चाहिँ। अनि फेरि नयाँ युट्युब च्यानल खोलेर यो चाहिँ मेरो फर्स्ट मुकबाङ है, मकबाङ हो। अनि यस्तै नयाँ नयाँ अब मुकबाङ भिडियो चाहिँ तपाईँहरूको माझमा ल्याउने नै छु म। जस्तो तपाईँहरूले सपोर्ट गरिदिनु होला। आजको मिठो मिठो बिरयानी हेर्दाखेरि त टन्नै जस्तो लागेको थियो, तर खाँदै गर्दाखेरि चाहिँ फेरि थपौँ थपौँ जस्तो भयो। तर पनि पेट चाहिँ अघाइसके जस्तो कि, तर मन चाहिँ नअघाउँदो रहेछ। फाइनली चाहिँ मैले बिरयानी चाहिँ अलमोस्ट डन है, खाइसकेँ। लास्टै मिठो भयो है आजको बिरयानी रेसिपी पनि, टेस्ट पनि खतरै थियो। अब यो चिकनको पाला, तर सबै चाहिँ ल ओके, फाइनली चाहिँ मैले बिरयानी चाहिँ सबै खाइसकेँ होइन। टन्नै थियो बिरयानी, खान सक्दैन जस्तो लागिरहेको थियो, तर मैले चाहिँ बिरयानी चाहिँ एकदम मिठो भएको कारणले गर्दाखेरि चाहिँ बिरयानी चाहिँ सकेँ। अनि यो चिकन चाहिँ विशेष गरी यो एउटा होल चिकन भएको कारणले गर्दाखेरि चाहिँ तिन चार पिस बाँकी रहेछ, तर तोड्न चाहिँ सक्थ्यो होला, तर पनि अब अलि खानको लागि अलिक उस भयो। यो चाहिँ चिकन नेक्स्ट टाइम चाहिँ अब बुढाबुढी मिलेर हाम्रो नेक्स्ट मकबाङ भिडियोमा चाहिँ बुढाबुढी नै उपस्थित भएर चाहिँ पक्कै पनि हामी सकाउने छ यो होल चिकन है। अनि मैले चाहिँ यता छ है, मैले खाएको यो हड्डीहरू सबै यो भयो। यो आँपको अचार लास्टमा। आजको एकदम बिरयानी चाहिँ एकदम मिठो थियो। जस्तो तपाईँहरू पनि यस्तै मिठो बिरयानी अनि आइटमहरू बनाएर चाहिँ खानु होला है त। ल, see on my next vlog है। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please do like, share, comment अनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो यस्तै नयाँ नयाँ मिठो टाइपको मुकबाङ भिडियोहरू चाहिँ आउनेछ। सो सबैले चाहिँ do follow me है त। Keep supporting guys, bye.